सैकडौँ घरहरू ध्वस्त भएका छन्। नेसनल हाइवेदेखि स्टेट हाइवेदेखि ग्रामीण सडकहरू सबै ध्वस्त भइसकेका छन्। अवस्था अहिले ठिक छैन, तर अब यो प्राकृतिक आपदा हो, अरू केही प्रकृतिसँग लड्न सकिँदैन। अनि म बारम्बार भन्छु, यो प्रकृति र हाम्रो मान्छेको चाहिँ एकदम राम्रो के अरे तालमेल है र राम्रो एउटा उतो हुनुपर्छ। नभए प्रकृति भगवानले दिएको प्रकृतिको जति पनि हामीहरू दोहन गर्छौँ त्यहाँसम्म त ठिक छ। अब प्रकृतिसँग खेलबाडबाट बेसी शोषण गर्न थाल्यौँ भने यस प्रकारका प्राकृतिक आपदाहरू पनि आइबस्छन्।
यो मैले बार बार यो कुराहरू भनेको छु। यो वास्तवमा नेचुरल क्यालामिटीको रूपमा म लिन्न, यो मेनमेड अर्थात् हामीद्वारा नै यसलाई स्वीकारेको एउटा डिजास्टर हो, क्षति हो। यसले जुन प्रकारको हाम्रो ठुल्ठुलो प्रोजेक्ट्सहरू हुँदैछ, नेसनल प्रोजेक्टहरू, जसमा रेलवे प्रोजेक्ट चलिरहेको छ, एनएचपिसी जो बन्ने हिजै, यी सबैको कारण नै एउटा नेचरसँगको हाम्रो लडाइँमा यो क्षतिहरू हामीले सामना गरेको हो। यसलाई यसरी पहिला बुझौँ। यसको मतलब हामी रेलवेलाई विरोध गर्ने भन्ने कुरा होइन, यसको मतलब हामी एनएचपिसीलाई विरोध गर्नु भन्ने कुरा भन्ने होइन, तर यस सबैको कारणले नै हो भन्ने कुरा अहिले हरेक मानिसले जो प्राविधिक रूपमा जसले नो हौ भन्ने कुरा राख्छ, जानकारी राख्छ, उसले यो कुरा यहाँ आइसकेपछि यो आपदा यो प्राकृतिक भन्दा ठुलो कुरा मेनमेड भनेर यसलाई मान्न सक्छ। त्यो कारणले गर्दाखेरि मैले बार बार भनेको छु, कति ठाउँमा पत्रचार पनि गरेको छु, अनि विशेष यसै मौकामा तपाईँहरूको थ्रु सम्पूर्णलाई जान्न पनि दिन्छु। राजु विष्टज्यू जो सेन्ट्रलसँग सिधै लिङ्क भएको व्यक्तित्व हुनुहुन्छ, उहाँहरू जस्ता मानिसले यी कुरालाई देखुन्, या आएर बोलेर मात्रै हुँदैन, यी कुराहरू देखुन् जसले यो प्रकारको आपदा पार्टिकुलर कालिम्पोङको यो नेसनल हाइवे लेभलमा र टिस्टावासीहरूले जुन चाहिँ सामना गर्नु परेको छ, यो केवल भन्दा केवल एउटा नेचुरल डिजास्टरको रूपमा लिनु भनेको मूर्खताभन्दा ठुलो कुरा हुँदैन। यो हामीले गरेका हौँ, हाम्रा प्रोजेक्टहरूले गरेको हो। जुन चाहिँ डेब्रिसेसहरू छेउछाउमा थुपारेर राखेको छ, त्यसको बहावपछि बर्खाको पानीले बगाउन थालेपछि नै एनएचपिसीले गर्दा त्यो बहावलाई पुरापुरी बग्न नदिएपछि नै खासमा यो मानवकृत भनौँ न, मानवले नै अप्नाएको एउटा डिजास्टरको सामना भइरहेको छ। यसलाई समाधान गर्नु हो भने केन्द्रले यसको ओर बढ्नुपर्छ। हुन त हिजो राष्ट्रको राष्ट्रपतिले अनि प्रधानमन्त्री स्वयंले उहाँहरूले आफ्नो सोसियल मिडियालाई यसको अपडेट लिएका छन्, तथापि त्यो सोसियल मिडियासँग सीमित नरहेर यो क्षतिहरू जो भएको छ केन्द्रको विशेष परियोजनाहरूको बदौलत नै यो सृष्टि भएको, यसलाई उहाँहरूले देखुन् र यसको पर्मानेन्ट समाधान गरून् भन्ने कुरा म आह्वान गर्न चाहन्छु। र धेरैवटा सानो सानो समस्याहरू जो झोडा नालाको कारणहरूले भएको छ, त्यो झोडा नालाहरूलाई हामीले सठिक रूपमा बनाउन इरिगेसनका डिपार्टमेन्टका मानिसहरू पनि मसँग आएको छ, पिडब्ल्यूका इन्जिनियर पनि आएको छ, एनएचपिसी स्वयं पनि आएको छ। हामी यसलाई जोइन्टली हेरेका छौँ र जो जिटिए क्षेत्रबाट सानोतिनो झोडा नालाको प्रोटेक्सनहरू र त्यसलाई अपडेट गर्नुपर्छ त गर्छ, किनभने हिजै पनि यहाँ 1.5-2 करोडको अघि नै एउटा फन्ड आवन्टित भएको छ, त्यो गरिँदैछ अनि हामी फर्दर पनि गर्छ अनि अरू झोडा नालाले पनि प्रोटेक्ट काम गर्ने गर्छ। अनि त्यसरी नै जुन प्रकारको रोडको अवस्था छ, पिडब्ल्यू डिपार्टमेन्टको थ्रु यसको एउटा प्रपर रूपमा पर ब्रिजको छेउ जो एक्जिस्टिङ ठुलो ब्रिज छ त्यसको मुनिबाट एउटा क्रस ब्रिज गरेर त्यसमा पनि फ्लाइओभर लाने हाम्रो पुरापुरी डिपिआरहरू, डिटेल प्रोजेक्ट रिपोर्टहरू अघिबाटै तयार भएछ। त्यसलाई अझ अपडेट लिन कतिले कम्पेन्सेसन पाइसकेपछि यो पार्टिकुलर रोडको तल्लो साइडको मानिसहरू कतिले उठ्छ, त्यसको प्रपर हामीले जानकारी लिएपछि यसलाई प्रपर रूपमा एउटा स्थायीकरण, यसलाई स्थायित्व दिने हामी पर्याप्त कोसिसहरूमा छौँ र निश्चय नै त्यो आश्वस्त गर्न चाहन्छु।
तपाईँले अघि भन्नुभयो नि इडिकन र एनएचपिसीको पनि अधिकारी आउनु भएको छ, उहाँहरूले चाहिँ के भन्नुभयो, कतिको क्षति भएको छ?
रेलवेकोहरूबाट आउनु भएन, यहाँ एनएचपिसीको मात्रै आउनुभएको छ। हामीले एनएचपिसीलाई जनाएको छौँ। यो उहाँहरू र हामीहरूको एउटा राम्रो एउटा सुझबुझद्वारा मात्रै यसको पर्मानेन्ट समाधान हामी गर्न सक्छौँ। जुन प्रकारको यो डेजिङ हुनुपर्ने अहिलेसम्म प्रपर डेजिङ हुन सकिरहेको छैन, यो सबै कारणहरू हो। यसलाई हामी घरिघरि एउटा प्राकृतिक प्रकोपको एउटा नाम दिँदैछौँ, तर त्यो खासै कारण होइन। यसलाई जुन चाहिँ सिल्टेसन बढेर आएको छ, यसलाई डिसिल्टेसन नगरिकन यसको प्रपर रूपमा यो खोलालाई नियन्त्रणमा हामी राख्न सक्दैन। हामीले 2 मिटर 3 मिटरको वाल मात्रै उठाएर यसको समाधान कदाचित एटलिस्ट यो टिस्टालाई बचाउन फर्दर हामी सक्दैनौँ। त्यो कारणले गर्दा एनएचपिसीहरूले पनि यसको जायजा जुन प्रकार हामीसँग जोइन्टली आएर लिएको छ, यो केन्द्रमा यसको जानकारी दिउन्, कारण यहाँको पब्लिक भोलि आक्रोशित नहोस्, ताकि केन्द्र सरकारको जुन चाहिँ योजनाहरू छ जो यहीँका मानिसहरूलाई पनि भविष्यमा गएर यसले अवश्य फाइदा दिन्छ, तर आक्रोशित नहोस्, यो प्रोजेक्टहरू हुँदै नहोस्, हामी यो तबाह शिकार हुनुभन्दा फर्दर यो स्किम्सहरू, यो प्रोजेक्टहरू यहाँ नहोस् भनेर यहाँका मानिसहरू फर्दर आक्रोशित नहोस्। त्यसो भने एउटा पर्मानेन्ट यसको समाधानको निम्ति जबसम्म हाम्रोहरूले सोच्दैन या त डिपार्टमेन्ट एनएचपिसी जस्ता इर्कनहरूले जस्ता सोच्दैन तबसम्म यो समाधान हुन सक्दैन। त्यो कारणले म यति नै भन्छु र उहाँलाई त्यही सुझाव राखेको छु, एनएचपिसीले झट्टभन्दा कम्पेन्सेसन दिउन् ताकि पिडब्लुडीले त्यो पछि गर्ने जुन चाहिँ स्थायी एउटा काम छ त्यसलाई गरून् अनि रेलवेले पनि त्यो बुझुन्, यही हामीले आह्वान गरेका छौँ।